सबैजनाले बुझेर है, पुलिसमा बात बाँड्नु भनेर मैले सबैलाई बोलाएको। मेरो यो अवस्था छ है भनेर।
यहीँ छ, यहीँ छ।
के के चाहिँ जति गरे पनि खै मान्छेलाई
यो तल।
भरे असुविधा हुन्छ तपाईँहरूलाई। एकदमै चुङथुङ बचाउ अभियानमा छौँ हामी पनि, सपोर्ट गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्।
कलम काटेको त होइन नि त, यी जरैसँग उखालेको छ यी।
यस्तो भन्दा कहाँ मजा आउँछ
यो खालको गाँस उखालेर अन्त कहिले?
बोल, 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 बोल न।
यही गाँसले त हामीलाई त पढाएको,
माया पनि नलागेको है, यहाँनिर डढाएको हेर।
माया खुन उम्लिन्छ त, साँच्ची नै पो त।
मान्छेले बुझ्दैन रहेछ हौ।
नकाट्नु, नकाट्नु अहिले। केही पनि नगर्नुहोस् न अहिले। अब फेरि आउँछु नि, अब एक दिन एक भएन भने आउँछु।
नानीहरू पढायौँ, अहिले नाता नातिनीहरू पढाउँदैछ। हामीलाई माया लाग्छ नि त हाम्रो कमानको, हो कि होइन? एउटा गाछ मास्दै भने त अर्को ल्याएर रोपिदियोस् न त, त्यो राम्रो हो नि त, होइन? रुखपात भक्रल्दै ढालेर ए भन्यो भने कमान बन्द भएको त हो भन्छ, तर कमान बन्द छ हो, सारा दुनियाँलाई थाहा छ। तर चुङथुङ कमानको मान्छे भोकले मरेको छैन नि त हौ, खाँदैछौँ त अहिलेसम्म, बिहा मरौ टारेकै छौँ हामीले, आफ्नो समाजहरू चलेकै छ, हो कि होइन? भोकले मरेको छैन, तर त्यो कमानलाई त आफूले स्याहार सुसार गर्नु पर्यो नि त। जस्तै हामीले भ्याइन, अब गिटी कुट्दै जाँदै माथि कलम काट्यौँ, अब कलम काट्ने समय गयो, त्यसले गर्दाखेरि त्यति काट्यौँ, घरमाथि स्केप गर्दैछौँ। त्यसो हो नि त, त्यो गाछै आएर लै काटेर त हुँदैन नि त हौ, बगान त हाम्रो हो नि त। यो चाहिँ हामी मान्दैनौँ कि, तर पछि राम्रो मालिक आयो भने चाहिँ अब घर बनाउने है, अब जसले सिमेन्टेडहरू बनाएको छ त्यस्तोहरूलाई चाहिँ एउटा न एउटा कारबाही चाहिँ लाउनुपर्छ।
हुन्छ, यहाँहरू सबैलाई अभिवादन टक्र्याउँदछु। हामीले चुङथुङ चियाबारी बन्द छ अनि चियाबारीको व्यथा पीडा अनि मर्म हामी सबैलाई थाहा छ। अनि कमान बाँचे मात्र, चियाबारीको गाछ बाँचे मात्र हाम्रो चियाबारी श्रमिकहरूको हित हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा भएको कारणले गर्दाखेरि चुङथुङ चियाबारीमा धेरैको गिद्धे नजर परेको कारणले गर्दाखेरि यहाँ धेरैले नै, विशेष गरी श्रमिकहरूले चाहिँ यहाँनिर त्यस्तो बिगार गरेको छैन। जो कमानमा काम गर्छ, जो उही दुई पात एक सुइरो टिपेर खटेर खान्छ, जसले बगानमा काम गर्छ, उहाँहरूले त्यस्तो कमान बिगार गरेको छैन। तर जो चाहिँ कमानमा काममै हिँड्दैन, जो चाहिँ अलिकति पुँजीपति छ, जसकोमा चाहिँ अलिकति पैसा छ, उहाँहरूले चाहिँ भक्रेल्तै गाछहरू उखेलेको अनि कमानको रुखहरू काटेको हामीले पायौँ। र हामीले आजसम्म 3 दिन भइसक्यो लगातार यो भिजिट गरेको। अनि ठाउँ ठाउँमा हामी जाँदैछौँ, हेर्दैछौँ अनि उहाँहरूलाई सम्झाउने काम गर्दैछौँ। अनि धेरैले यो सोच्नु हुँदै होला, जसले बिगार गर्नुभएको छ, यो केही पनि गर्नु सक्दैन यिनीहरूले, यो बिगार अब हामीलाई यिनीहरूले भन्नु मात्रै आएको, केही पनि हुँदैन भन्ने सोच्नु हुँदै होला। हामी तपाईँहरूलाई कडा चेतावनी दिँदछौँ। कृपया हजुरहरूले यो हामीले तपाईँहरूलाई भनी पनि सकेका छौँ, सम्झाइ पनि सकेका छौँ, बताइ पनि सकेका छौँ र यो चियाबारी सम्बन्धीमा तपाईँहरूले गर्नुभएको इलिगल कामहरू रोक्नु भएन भने कडाभन्दा कडा हामी कानुनी कारवाही गर्छौँ। अनि हामी चुङथुङ ग्राम पञ्चायत प्रधान हामीसँग हुनुहुन्छ, कर्माध्यक्ष हुनुहुन्छ, चुङथुङ अपरेटिङ ट्रेड युनियनका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, चुङथुङका अल स्टाफहरू हामीसँग हुनुहुन्छ, चुङथुङका सजग व्यक्तिहरू हामीसँग हुनुहुन्छ। उहाँहरू सबैलाई लिएर हामी चुङथुङलाई बचाउनको निम्ति कुनै पनि यो शब्द, तपाईँहरू जतिजनाले पनि चियाबारी अकुपाई गर्नुभएको छ, कमानको रुखहरू काट्नु भएको छ, कमानको रुखहरूमाथि तपाईँहरूको गिद्धे नजर छ, कमानको भ्याकेन्ट ल्यान्डहरूमा तपाईँहरूको गिद्धे नजर छ भनेदेखि यो वर्ड तपाईँहरूले सुनिराख्नुहोस्। हामी कुनै पनि हदसम्म जान्छौँ र हामी हाम्रो कमानलाई चाहिँ बचाइ नै छाड्छौँ। यो कुरो चाहिँ तपाईँहरूलाई एकदम खुल्ला चेतावनी हो। र म फेरि पनि एकचोटि, हामीले यो सर्वेहरू गरिसकेका छौँ। अब हामीले अझै फर्दर कतिवटा कार्यक्रमहरू गर्नुपर्नेछ। त्यसको निम्ति अझै हामी चुङथुङ यो बचाउ कमिटीको पक्षबाट अझै अन्य कार्यक्रमहरूपट्टि पनि हामी लाग्नेछौँ। र म फेरि पनि आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अनि कतिले यसलाई चेतावनीको रूपमा लिँदा पनि हुन्छ, चियाबारी तपाईँको होइन, चियाबारी मेरो पनि होइन, चियाबारी हाम्रो हो। चियाबारी हाम्रो हो, यो साझा सम्पत्ति हो। अनि यो साझा सम्पत्तिलाई तपाईँले आफ्नो एक्लैको बनाउनु खोज्नु हुँदैछ भनेदेखि त्यो चाहिँ हामी चुङथुङवासी दिँदैनौँ। अनि यो कुरा चाहिँ हामी सहन पनि गर्दैनौँ। धन्यवाद।